हेलो गाइज, नमस्ते, welcome to my vlog. आज चाहिँ गाइज हेर्नु न मैले के लिएर आएको छु। सिनबाट सामान अर्डर गरेको होइन, यत्रो पोका रहेछ भने के के होला यो पोकाभित्र गाइज। यस्तै हो, कहिलेकाहीँ चाहिँ म अब एभ्री टाइम अबाउट पिएचबिडी रिलेटेड भिडियोहरू बनाइरहेको हुन्छु, हजुरहरूलाई हेल्प गरिरहेको हुन्छु, आफूले जानेको कुराहरू हजुरहरूसँग सेयर गरिरहेको हुन्छु है। अब कहिलेकाहीँ चाहिँ यसो मेरो पनि भ्लग नर्मल्ली डेली भ्लग खाएको होइन, यसो सामानहरू किन्दा यताउता पनि हालिरहेको हुन्छु। त्यो भिडियोलाई पनि माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अनि हजुरहरूको साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। अनि गाइस आज चाहिँ मेरो सिनबाट सामान आइसक्यो है गाइस, म सामान अनबक्सिङ गर्दैछु। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। म चाहिँ नयाँ नयाँ यो च्यानलमा जोडेको छु, सो त्यो भएर मलाई हजुरहरूको साथ सपोर्टको चाहिँ एकदमै खाँचो छ होइन। I hope सबैजनाले माया गर्नु भएको छ, अझै पनि माया गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ। गाइस मैले के के चाहिँ मगाएँ त आज सिनबाट, ओ my God कति धेरै सामान, टन्नै सामान छ गाइस। हेर्नु है मैले के के सामान मगाएँ। ल गाइस फाइनली मैले सामान यो चाहिँ टी सर्ट होइन, अरू चाहिँ मैले अनबक्सिङ गरिसकेँ।
कस्तो दामी मान्छे।
अनि यो चाहिँ अनि अरू चाहिँ मैले माला देखाएको थिएँ नि हजुरहरूलाई, कस्तो राम्रो माला छ भनेर होइन। हेर्नु त यो माला चाहिँ दिदीले पनि अर्डर गर्नु भएको थियो। दिदी कस्तो लाग्यो माला हजुरलाई?
एकदम राम्रो लाग्यो मलाई, क्वालिटी पनि मलाई एकदमै राम्रो लाग्यो।
राम्रो छ है सिन्सको प्रोडक्ट। अनि टप पनि लगाइसक्नु भयो, कस्तो राम्रो देखेछ। हामीले चाहिँ यो तिजमा लगाउने है सबैजनाले, दिदीले एकजना लगाइसक्नु भयो, अर्को दिदी उता हुनुहुन्छ, एकजना अर्को बहिनी आउँदै हुनुहुन्छ, सबैजना हेर्नु त दिदीले चाहिँ लगाइसक्नु भयो।
Thank you.
अनि मैले चाहिँ चस्माहरू पनि मगाएको छु, 4-5 पिस छ यो चस्मा चाहिँ उसले।
अनि त्यो चुरा अस्तिको हामीले महँगो चुरा ल्याइयो होइन, 35 रुपियाँको ल्याएको मैले त्यो 18 चुरा, यो चुरा सस्तो रहेछ हाम्रो साइजको सानो त्यही भनिन्छ घरमा लगाउनु पर्छ भनेर।
अनि अरू त यो सामानहरू सबै देखाइसकेँ है। यो टप चाहिँ दिदीले पनि लगाउनु भएको थियो नि, त्यही टप हो। अनि यहाँ चाहिँ यो लेभेन्टिक पनि छ, त्यसपछि चुरा पनि थियो मेरो, छनछन चुराको त चुरा पनि छ।
अलिक रातो रातो
सबै अर्डर गरिसक्यौँ गाइज। फाइनली सक्यो गाइज, पैसा पनि सक्यो, सामान अनबक्सिङ गरेर पनि सक्यो। हजुरहरूले भन्नुहुन्छ नि मलाई, सबैजनाले भन्छ पैसा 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 छ तँसँग भनेर, मेरो पैसा जति भनेको ए ल हेर्नु यो पैसा, यो सब पैसा मेरो जाने पैसा यही हो।
मात्रै यसलाई हेर न,
नेपालको चाहिँ 9-10 हजार गयो, यहाँको चाहिँ 400-500 दिराम समथिङ कतिको सामान हो यो।
ट्राई गर न।
ए हेर्नु त सक्यो, पैसा पनि सक्यो, सामान पनि सक्यो गाइस।
हो कि?
अनि सिनबाट सामान अर्डर गर्छौँ हामी कहिलेकाहीँ चाहिँ, एभ्री सधैँ त गरिँदैन होइन, अब कहिलेकाहीँ गरिन्छ।
त्यो रहर पनि छैन।
जस कहिलेकाहीँमा पनि त्यति नराम्रो क्वालिटीको सामान चाहिँ आउँदैन, ठिकै आउँछ गाइस।
अरेन्जाको छोराले
फाइनल्ली मेरो तिजको सपिङ चाहिँ भइसक्यो। तिजको सपिङ भन्दा नि झुम्का सुम्का चाहिँ मैले अर्डर गरिसकेँ है गाइस।
कस्तो चुरा मन पराउनु मलाई
अब चाहिँ तिजमा रमाइलो गर्नुपर्छ गाइस। सबैजनाले साथ सपोर्ट दिनु होला, माया गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्यो मेरो सपिङ कमेन्ट गर्नु होला है, कसलाई के के मन पर्यो।